आजदेखि देशव्यापी रूपमा दुईवटा नेपाली चलचित्रहरू हलमा लागिसकेका छन्। चलचित्र के घर के डेरा र हेल्लो काशीराम। यी दुईवटै चलचित्रले हलमा कति कति सो पाएका छन्, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यी दुईवटै चलचित्रले आज रिलिजको पहिलो दिनमा कति कति कलेक्सन गर्न सक्लान् त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। विशेष गरी काशीरामको अवस्था निकै गम्भीर छ भन्ने सुन्नमा आएको छ। के छ त काशीरामले कतिको धमाका मचाउला? त्यसै गरी उनको स्वेटरले बक्स अफिसमा 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेको छ। उनको स्वेटरले कतिको धमाका मचाएको छ, आजको दिनमा नयाँ चलचित्रसँग भिडन्त गर्न सक्ला कि नसक्ला, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र उनको स्वेटरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। विपिन कार्की र मिरुना मगरको मुख्य अभिनय रहेको चलचित्र उनको स्वेटरले यति बेला बक्स अफिसमा आँधी तुफान लिएर आउन सफल भएको छ। दर्शकहरूले एकदमै मन पराएका छन्, त्यसैले पनि जनसागर नै उर्लिएर गएको छ चलचित्र हेर्नका लागि। चलचित्र उनको स्वेटरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 7 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ, यानि वितरकका अनुसार। र चलचित्र विकास बोर्डका अनुसार हेर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग 4.5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। भनेपछि जसरी गए पनि चलचित्रले धमाका मचाइरहेको छ भन्दा फरक नपर्ला। र आजदेखि नयाँ चलचित्रहरू हलमा लागेका छन्। अब उनको स्वेटरलाई असर परेको छ कि छैन त, एडभान्स बुकिङको अवस्था कस्तो छ, तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, उनको स्वेटरको अवस्था कस्तो छ। ल हेर्नुहोस् त, भक्तपुरमा अझै पनि धमाका मचाइरहेको छ, 4वटा सो छ नयाँ चलचित्र हलमा लागे पनि। ल हेर्नुहोस्, बुकिङ हेर्नुहोस्, बबाल छ, सायद नयाँ चलचित्रको भन्दा पनि बबाल होला बुकिङ। ल हेर्नुहोस्, छाया सेन्टरतिर हेर्नुहोस्, छाया सेन्टरमा चाहिँ अलिक बुकिङ छैन है। ल हेर्नुहोस् त, यस्तो छ अवस्था है। त्यसै गरी सिभिल मलतिर, सिटी स्क्वायरतिर हल्काफुल्का देखेको छ है सिभिल मलतिर है। सिभिल मलतिर चाहिँ अलिअलि देखिएको छ, त्यति दमदार त होइन होइन, ठिकै ठिकै हो भन्नुपर्छ है। तर पनि अब on the spot ticket selling नै हुन्छ, त्यसैले चलचित्रले धमाका मचाउँछ भनेर भन्दा फरक नपर्ला। ल हेर्नुहोस् त, आमामामा, लबी मलतिर बबालै छ, बबालै लबी मलमा, विशेष गरी भक्तपुर र लबी मलमा बबाल गरेको रहेछ। ल हेर्नुहोस्, यस्तो छ अवस्था। त्यसै गरी अर्को ठाउँमा हेरौँ, विराटनगरतिर हेरौँ। विराटनगरतिर पनि दुईवटा सो रहेछ है। ल हेर्नुहोस्, त्यसै गरी बुटोलतिर हेरौँ, बुटोलतिर के छ, बुटोलतिर पनि धमाका मचाउनु पर्ने हो होइन, 4वटा सो रहेछ। ल हेर्नुहोस्, यस्तो छ अवस्था। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी अब अर्को ठाउँतिर हेरौँ, नेपालगञ्जमा हेरौँ, नेपालगञ्जतिर के छ अवस्था। नेपालगञ्जमा खासै छैन है, बुकिङ खासै छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ खासै बुकिङ भएको देखिएन। नारायणघाटमा हेरौँ, नारायणघाटमा चाहिँ सो भयङ्कर छ। अब अहिलेसम्म बुकिङ त्यति बवाल देखिएको छैन होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ, तर हुन्छ नै, किन भन्दा अब आज शुक्रबार हो, हुन्छ नै, आज नभए भोलि अवश्य हुनेछ। ल हेर्नुहोस्, यस्तो छ अवस्था। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अवस्था यस्तो छ होइन। त्यसै गरी अब अर्को ठाउँतिर हेरौँ हामी, अर्को ठाउँतिर हेरौँ, बिर्तामोडतिर हेरौँ। बिर्तामोडतिर के छ, बिर्तामोडतिर ल हेर्नुहोस्, बिर्तामोडतिर पनि त्यति बवाल त, बिर्तामोडतिर त बवालै हो भन्नुपर्छ है यतिको त होइन र, बवाल नै हो भन्नुपर्छ यतिको होइन। ल हेर्नुहोस्, दमौलीतिर हेरौँ, दमौलीमा के छ, दमौलीमा 3टा छ। ल हेर्नुहोस्, दमौलीमा पनि अब दुईजनाको देखियो कि यसो बुकिङ होइन, अरू अलिअलि देखिएछ, यस ठिकै छ भन्नुपर्छ दमौलीमा नि। इटरीमा छैन, वीरगन्जमा छैन, एउटा त रहेछ है। ल हेर्नुहोस्, त्यसै गरी पोखरामा हेरौँ के छ, पोखरामा चाहिँ अझै पनि 5वटा रहेछ। आमामामा, ल हेरौँ।
त बुकिङ भने अब हुन्छ नै, अलिअलि देखिएको छ, on the spot ticket selling पनि हुन्छ। त्यसैले पनि आज पनि चलचित्रले लगभग लगभग 30 देखि 40 लाखसम्मको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। त्यसै गरी अब चर्चा गरौँ दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको चलचित्र के घर के डेराको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्रले आज कतिको धमाका मचाउला त होइन, सुपरस्टारका जम्बो टोली नै आएका छन्, आगो बाल्न सकेको छ कि छैन त एडभान्स बुकिङको भिडियो हेरौँ सबैभन्दा पहिला है त। ल हेर्नुहोस्, सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ, काठमाडौँमा के छ अवस्था है। ल हेर्नुहोस् त, भक्तपुरतिर 5वटा सो रहेछ, यानि उनको स्विटर बराबरै सो रहेछ। ल हेर्नुहोस्, तर बुकिङ भने अलिकति कमजोर हो कि त्यो भन्ने देखियो है होइन। जे भए पनि अब सुपरस्टारको जम्बो टोली छ, दिपेन्द्र के खनालले बनाएको फिल्म छ होइन। अब यो त लास्टै बुकिङ एकदमै कमजोर देखियो, यो बुकिङलाई बबाल बुकिङ भनेर भन्न चाहिँ मिल्दैन। तपाईँहरूले देख्न सक्नुहुन्छ है, रातो त देख्नै पाइएको छैन, अलिअलि फाटे फुट्टे देखिएको छ होइन, बबाल पनि देख्न पाएको छैन, यानि उनको स्विटर जतिको धमाका देख्न पाइएको छैन है। ल हेर्नुहोस्, अब कारण के हो भनेर बुझ्न सकिनँ मैले होइन। योभन्दा अगाडि दिपेन्द्र के खनालले हाकै बालेका हुन् प्रत्येक फिल्ममा, तर यसमा भने के गर्छन् त भनेर प्रश्न चिन्ह खडा हुन्छ। हेर्नुहोस् त, बुकिङै छैन, तर पनि वर्ड अफ माउथले फिल्म चल्ला है। कता कता रातो नि देखियो होइन। ल हेर्नुहोस्, यता चाहिँ रातो देखियो है फेरि। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी बुटोलतिर हेर्नुहोस्, बुटोलतिर के छ, बुटोलतिर केही गरेको छ कि? बुटोलतिर पनि एकदमै बवाल चाहिँ छैन है। जुन किसिमको बवाल हुनुपर्ने त्यो बवाल चाहिँ अलिकति देख्न सकिएन कि। नेपालगञ्जतिर हेरौँ, नेपालगञ्जतिर 3वटा रहेछ है। ल हेर्नुहोस्, बुकिङ छैन है। ल हेर्नुहोस्, अब नारायणघाटतिर अलिकति हुनुपर्ने हो, नारायणघाटतिर छ कि छैन हेरौँ। 5वटा सो रहेछ जम्मा जम्मी। ल हेर्नुहोस्, बुकिङ अलिकति देखिएन कि। ल हेर्नुहोस्, बिर्तामोडमा हेर्नुहोस्, बिर्तामोड। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसै गरी दमौलीमा हेर्नुहोस्, अब दमौलीमा दुईवटा छन् है। अब खै त यस्तो बवाल त छैन है दमौलीतिर पनि, इटहरीमा देखाएन होइन। वीरगन्जमा अब कतिवटा होला, वीरगन्जमा एउटै होला, दुईवटा रहेछ। यस्तो छ अवस्था है। त्यसै गरी अब अर्को ठाउँतिर हेरौँ, पोखरातिर। पोखरातिर चाहिँ अवस्था के छ? ल हेर्नुहोस्, 3टा रहेछ है, तर पनि बुकिङ छैन, खाली खाली देखियो है। अवस्था एकदमै गम्भीर होइन देखिएको छ। भनेपछि अब के होला त होइन, आजको दिनमा चलचित्रले यही बुकिङले अगाडि बढ्यो भने त 15-20 लाख भन्दा आज रिलिजको पहिलो दिनमा कमाउन नसक्ने अवस्था प्रष्ट देखिएको छ होइन। अब हेरौँ चलचित्रले कति कलेक्सन गर्छ भनेर। त्यसै गरी अब हेरौँ काशीरामको अवस्था है। हेलो काशीरामले कतिको धमाका मचाएको छ है त। ल हेर्नुहोस् है, हेलो काशीरामको अवस्था कस्तो छ भनेर हेर्नुहोस् त। काठमाडौँमा जम्मा 3वटा रहेछ, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा है। ल हेर्नुहोस्, विराटनगरतिर कस्तो छ हेरौँ। विराटनगरतिर छैन फिल्मै, भाटभटेनीमा एउटा रहेछ है, बुटोलमा, नेपालगञ्जमा एउटा होला। ए बिचरा दिलीप रायमाझीको अवस्था गम्भीर। नारायणघाटमा एउटै होला, दुईवटा रहेछ नारायणघाटमा। ल हेर्नुहोस्, त्यसै गरी बिर्तामोडको अवस्था हेरौँ। बिर्तामोडको अवस्था जम्मा एउटा रहेछ। ल हेर्नुहोस्, अवस्था एकदमै गम्भीर देखिएको छ। अब दमौलीमा फिल्म छैन है। ए भगवान्, इटहरीमा अब देखाएन है, वीरगन्जमा नि छैन, पोखरामा नि सायद छैन होला। भनेपछि अवस्था एकदमै गम्भीर देखिएको छ, नाजुक देखिएको छ। यसरी हेर्दा त हेल्लो काशीरामले रिलिजको पहिलो दिनमा नै पानीको पा पनि माग्न पाउँदैन कि भन्ने देखिएको छ। अब हेरौँ चलचित्रको वर्ड अफ माउथ बबाल आएर एक्कासी जम्प मारेर बबाल गर्न सक्छ कि सक्दैन भनेर। तपाईँहरूलाई चाहिँ के लाग्छ, हेल्लो काशीरामले कतिको धमाका मचाउला? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र विशेष गरी आजको दिनमा तपाईँहरू कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।